नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
विभिन्न माग राखी दशौं पटक आमरण अनसनमा बसेका प्राध्यापक डाक्टर गोविन्द केसीका माग पूरा गर्न दबाव दिँदै सर्वसाधारणले शनिबार प्रधानमन्त्री निवास बालुवाटार घेराउ गरेका छन्। विवेकशील नेपाली दलको आह्वानमा गरिएको धरनामा सहभागीहरूले अविलम्ब डाक्टर केसीका माग पूरा गर्न सरकारको ध्यानाकर्षण गर्दै नाराबाजी गरेका थिए। शिक्षा र स्वास्थ्य जस्तो जनताका मौलिक अधिकारप्रति सरकारले कुठाराघात गर्न खोजेको आरोप उनीहरूले लगाएका थिए। धरनामा सहभागीहरूले शिक्षा र स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्न समेत माग गरेका थिए। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन गर्दा प्रदेशलाई अधिकार सम्पन्न र स्वायत्त बनाउनु पर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा उहाँले राज्य पुनर्संरचना आयोगको प्रतिवेदन, अन्तरिम संविधानमा भएको व्यवस्था र विगतमा सरकारसँग भएको सम्झौताका आधारमा संविधान संशोधन हुनुपर्ने माग गर्नुभयो। अध्यक्ष यादवले थरुहटलाई मधेसमा राख्नुपर्ने बताउँदै पहाडमा पहिचान र सामर्थ्यका आधारमा जनतालाई अधिकार दिनुपर्ने विचार व्यक्त गर्नुभयो।
संख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण र प्रदेशको संख्याका आधारमा संसदीय सिटहरूको वितरण र राष्ट्रिय सभामा अहिलेको जस्तो अव्यवहारिक र अवैज्ञानिक गलत तरिकाले प्रतिनिधित्व गराउने प्रयास गरिएको छ। यसलाई अन्त्य गरेर कम्तीमा कुनै पनि प्रदेशको प्रतिनिधित्व खाली नहुने गरी अनिवार्य सबै प्रदेशबाट प्रतिनिधित्व हुने गरी त्यस बाँकी रहेका जनसङ्ख्याका आधारमा प्रदेशहरूलाई
अपर हाउसको
प्रतिनिधि संख्या तोकिनुपर्छ। प्रदेश सभाबाट निर्वाचित हुने व्यवस्था गर्नुपर्छ। तल्लो निकायहरूलाई विकास निर्माणका गाउँपालिका नगरपालिका भनेको विकास निर्माणका निकायहरू। संसारका धेरै मुलुकहरूमा तल्लो निकायका निर्वाचनहरू विशुद्ध ढङ्गले विकास निर्माणका लागि गरिएको हुन्छ। दलीय राजनीतिको अखडा दलगत व्यवस्था धेरै मुलुकमा पाइँदैन।
उहाँले अङ्गीकृत नागरिकलाई राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, सुरक्षा निकायको प्रमुख र संवैधानिक अङ्गको प्रमुख बनाउने माग मोर्चाको नभएको बताउँदै सबै भाषा संस्कृतिको संरक्षण गर्नुपर्ने बताउनुभयो। पूर्व सांसदहरूले संविधान कार्यान्वयन गर्दै मुलुकलाई निकास दिनुपर्नेमा जोड दिएका छन्। पूर्व सांसद मञ्च नेपालले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा उनीहरूले आन्दोलनरत पक्षको जायज मुद्दालाई सम्बोधन गर्दै संविधान कार्यान्वयनतर्फ लाग्नुपर्ने बताएका हुन्। संविधान संशोधनमा बाह्य हस्तक्षेप अमान्य हुने भन्दै उनीहरूले दलहरूको सहमतिमा संविधान संशोधन गरेर मुलुकलाई निकास दिनुपर्ने बताए। कार्यक्रममा एमालेका नेता लालबाबु पण्डितले लामो समयसम्म मुलुकलाई अनिर्णयको बन्दी बनाउन नहुने धारणा राख्नुभयो।
मैले नेपालको इतिहासमा कहिले पनि तराई मधेस छुटिएको इतिहास कसैले देखाउनुहुन्छ भने भन्न, कहिले पनि मैले देखेको छैन, कहिले पनि पढेको छैन। त्यस कारणले मैले भन्ने गरेको छु कि विभेद त थिए, विभेद थिए, थिएनन् भने होइन, तर त्यो विभेद समाप्तिको बाटोमा छ कि छैन? थुप्रै विभेदहरू अहिले समाप्तिको बाटोमा छन्, अवशेष छन्। अवशेषलाई मूल कुरा मानेर जाने हो भने हामी फेरि गौण कुरातिर पुग्छौँ। त्यस कारणले गर्दा अहिले नागरिकताको विषयमा धेरै पीडा परिसकेको हुनाले गर्दा अरू त अरू अहिलेको वर्तमान उत्तर प्रदेशको मुख्यमन्त्रीले नै मलाई पीडा पर्यो 50,000 नेपालीको कारणले भन्छ। नेपालको पनि नागरिकता लिएको, भारतको पनि नागरिकता लिएको।
पूर्व सांसदहरूले मधेसी जनताको राष्ट्रियतामा शङ्का गर्न नहुने भन्दै सबै मिलेर मुलुकलाई निकास दिन आग्रह गरेका छन्।
नेकपा एमालेका उपाध्यक्ष भीम रावलले संविधान संशोधनको बखेडा झिक्नु आवश्यक नै नभएको बताउनु भएको छ। नेपालको संविधान दुई दुई पटक संविधान सभाको निर्वाचन गरेर बचाएको बताउँदै उहाँले संविधान संशोधनले नेपालीलाई के फाइदा पुग्ने हो भन्ने स्पष्ट नभई संशोधनको बाजा बजाउनुको अर्थ नभएको उहाँले बताउनुभयो। मनोहरी फाउन्डेसनले आयोजना गरेको फोटो पत्रकार भरतबन्धु थापाको 4 दिने एकल फोटो तथा भिडियो प्रदर्शनी अवलोकन क्रममा नेता रावलले सञ्चारकर्मीहरूसँग कुरा गर्दै देशलाई विभाजन गर्ने खेललाई एमाले असफल बनाउने बताउनुभयो। कार्यक्रममा माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले संविधान संशोधनको गृहकार्य अन्तिम चरणमा पुगेको बताउँदै तोकिएको समयमा स्थानीय निकायको निर्वाचन भई छाड्ने दावी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले संविधान संशोधनको लागि एमाले सहमत नभए जटिलता उत्पन्न हुने बताउँदै एमालेलाई पनि सँगै लिएर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो।
यो संशोधनको बाजा किन बजेको हामीले बुझेका छैनौँ। अझ त्यसमा पनि अङ्गीकृत नागरिकहरूलाई राष्ट्राध्यक्षदेखि लिएर संवैधानिक अङ्गका विभिन्न ठाउँमा ल्याउनु पर्ने रे, तराई र पहाडलाई मिल्न नदिने रे, यो प्रसङ्ग हामीले बुझेका छैनौँ। किनभने हामीले त नेपालको संविधान ल्याएर नेपालीहरूको बिचमा एकतालाई बलियो बनाउने हो, हाम्रो सामाजिक सद्भावलाई बलियो बनाउने हो। हामी चाहे जुनसुकै जात, धर्म, क्षेत्र, वर्गका भए पनि हामी नेपाली हौँ भनेर हाम्रो स्वाधीनता स्वाभिमानलाई बलियो बनाउने हो।
र सरकारका कैयौँ प्राथमिकताका काममध्ये अरू छ, पुनर्निर्माणको कुरा, शान्तिका कुरा, र त्यो मध्येको चाहिँ संविधान संशोधनको। र आज मैले तपाईँलाई यति भन्न सक्छु कि त्यो चाहिँ एकदम नजिक निकट दिन आइसकेको छ। त्यसलाई राष्ट्रिय सहमतिका रूपमा ठुला राजनीतिक पार्टी, चाहे प्रतिपक्षमा बसेको एमाले होस्, सत्ता गठबन्धनका पार्टी र आन्दोलनरत पक्षहरूलाई समेत समेटेर चाहिँ अब संविधान संशोधनको एकदम नजिक देश पुगेको छ। र संविधान संशोधन, त्यसपछि निर्वाचन, अहिले स्थानीय निर्वाचनको घोषणा र स्थानीय निर्वाचन, त्यसपछि फेरि प्रदेश र केन्द्रको निर्वाचन चाहिँ संविधानले निर्दिष्ट गरेको समय पूर्व नै हुन्छ।
अहिले जुन कोसिस भइरहेछ एमालेलाई कन्भिन्स गर्ने, त्यो सफल भयो भने एकदम सजिलोसित जान्छ। एमाले सहमत भएन भने अब एमाले बाहेक दुई तिहाई पुर्याउनको लागि धेरै कार्य गरेर गर्ने।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।